सो you guys, अनि आज चाहिँ म अलि ढिलो नै भयो यो कभर गर्न चाहिँ, तर म चाहिँ अब एकदमै डिप्रेसनमा थिएँ चार्ल्स ओलिभेरा नकआउट भएपछि। मैले ठ्याक्कै हुन्छ नि, जब चार्ल्स ओलिभेरा नकआउट भयो नि तब चाहिँ मैले हुन्छ नि ठ्याक्क मोबाइल सोबाइल सबै फालेर ल्यापटप ठ्याक्क क्या पुरै यत्तिकै स्ट्यान्डिङ मोडमा क्या डिस्प्ले यत्तिकै खुल्ला छोडेर म केही पनि नहेरिकन आधी घन्टा केही नचलिकन सुतेँ कि। त्यो डिप्रेसिङ जस्तो के हुन्छ नि, अब हारेर मात्रै केही हुन्थेन होइन, जब हुन्छ नि त्यो फर्स्ट राउन्डमै नकआउट भएको त त्यो लाग्यो कि म त्यतिखेर अझ इन्स्टाभरि त्यही आएको आयो आएको आयो आएको आयो। अनि मलाई के लाग्यो भन्दाखेरि मैले भिडियो पनि यस्तो अलि ढिलो त बनाउँछु जस्तो लाग्यो, किन भन्दा मोटिभेसनै आएन कि त्यस्तो बनाउनलाई हुन्छ नि, त्यस्तो फर्स्ट राउन्डमै नकआउट होला जस्तो त लागेको थिएन कि। र इलिट फाइटर हो नि यार, इलिया टोपुरिया यार कहाँ रहेछ यार, त्यसको पन्चको पावर त ल है त। अब म चाहिँ यो भिडियोमा चाहिँ के को कुरा गर्छु भन्दाखेरि यो मेन कार्ड हुन्छ नि, 370को मेन कार्डको बारेमा कुरा गर्छु है त। मैले यो मेन इभेन्टको चाहिँ मैले भोलि कुरा गर्छु, किन भन्दाखेरि यसलाई मलाई छुट्टै गर्नु छ कि छुट्टै केही न केही त भन्नु छ कि मलाई यो इलिया टोपुरियालाई त्यसो, त्यही भएर म चाहिँ आज यो चारवटा फाइटको चाहिँ मैले कुरा गर्छु है त, ब्रेकडाउन गराउँदा चाहिँ के के कसरी गयो भनेर। फर्स्ट टाइम चाहिँ मेन कार्डको ओपनर चाहिँ यो पेटन डाइभर्ट भर्सेस फिलिपे लेमा। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि फिलिपे लेमाले जित्छ जस्तो लाग्थ्यो, किन भन्दाखेरि पेटन डाइभर्ट चाहिँ हल्का फास्ट छैन जस्तो लाग्थ्यो, फास्ट त फास्टै हुन्छ न ब्यान्टाम है, तर हुन्छ नि जुन फिलिपे लेमा जस्तो कि त्यतिको फास्ट चाहिँ छ जस्तो लाग्थेन कि। अनि फिलिपे लेमा पनि त्यो फाइटमा पनि हेर्न सकिन्थ्यो नि त होइन, एकदमै फास्ट जस्तो। स्क्राम्बलमा चाहिँ हुन्छ नि, रेस्लिङको स्क्राम्बलमा चाहिँ म एकदमै क्या मजाको क्या जुन पनि पोजिसनलाई रिभर्सल गर्न सक्ने, तर यसको आइक्यू चाहिँ मलाई रिस उठ्यो क्या। मैले पिक पनि गरेको थिएँ, पिक गरेको थिएँ भन्दाखेरि मैले भिडियो त राखेको थिएन, किन भन्दाखेरि म आफ्नो घर थिएन होइन, त्यही भएर मैले भिडियो चाहिँ राख्न पाएन। तर मलाई चाहिँ यो फिलिपे लेमाले जित्ला जस्तै लागेको थियो, किन भन्दाखेरि यसको स्क्राम्बलहरू राम्रो छ होइन, अनि फिलिपे लेमा चाहिँ अलि हुन्छ नि अरू बाहिरको उसमा पनि खतरा थियो कि, बाहिरको प्रदर्शनहरूमा हुन्छ नि त्यसमा पनि नकआउटहरू निकालिराख्ने, सबमिसन निकाल्ने यस्तो यस्तो मैले देखिरहेको थिएँ कि। अनि त्यही भएर चाहिँ मैले फिलिपे लेमाले जित्छ जस्तो लाग्थ्यो। तर पेटन डाइभर्टले चाहिँ अब के भन्ने हार्थ्यो, तर फेरि यो फिलिपे लेमाकै गल्तीले गर्दाखेरि हो के भयो भन्दाखेरि यसमा फर्स्ट राउन्डमा मजाले होइन पेटन फिलिपे लेमाले चाहिँ जित्यो भन्नाले अब स्ट्राइकिङ एक्सचेन्जहरू भएको थियो, अनि त्यसपछि टेक डाउन पनि गरेको थियो क्या जहाँसम्म फिलिपे लेमाले। अनि त्यही भएर चाहिँ यो फर्स्ट राउन्ड जितेको थियो आनन्दले होइन। फिट उसमा चाहिँ ग्राउन्डमा चाहिँ राख्न सकेको थिएन, तर जित्न चाहिँ जित्यो। सेकेन्ड राउन्डमा के भयो भन्दाखेरि होइन स्ट्राइकिङमा जितिरहेको थियो, तर टेक डाउन गर्न टेक डाउनमा चाहिँ एकदमै यो पेटन डाइभर्टको चाहिँ टेक डाउनको हुन्छ नि डिफेन्स यस्तो खतरा कि सेकेन्ड राउन्डमा त खोइ के भयो के भयो यस्तो खतरा। फर्स्ट राउन्डमा भयो कि भएन मैले भुलेँ त, सरी है त मैले होइन यसको लागि टेक डाउन भयो कि भएन, तर फर्स्ट राउन्ड चाहिँ क्लियरली जितेको थियो क्या फिलिपे लेमाले। सेकेन्ड राउन्डमा चाहिँ यस्तो खतरा टेक डाउन डिफेन्स देखायो नि होइन, हुन्छ नि टेक डाउन गर्नै सकेन। त्यसपछि होइन फिलिपे लेमा हुन्छ नि हल्का डिमोटिभेट भयो जस्तै, अब सबै त मेराब हुन सक्दैनन्, जति जति टेक डाउन रोके पनि सबै त्यो टेक डाउनमा जान त सक्दैनन्, मेराब त होइनन् सबैको कार्डियो त्यस्तो हुन्न। तर टेक डाउन भएको पनि रहेछ, यहाँ मेन्सन पनि गरेर यहाँ 3:15 भनेपछि त्यही उसै हो, फर्स्ट राउन्डमै हो, सबै मेराब त होइनन्। त्यही भएर चाहिँ अलि सेकेन्ड राउन्डमा अनि पेटन डाइभर्टले जित्यो होइन। त्यही गर्दाखेरि अनि स्ट्राइकिङको एक्सचेन्ज चाहिँ बेटर उसले पाएको थियो कि पेटन डाइभर्टले लिएको थियो, अनि त्यही भएर चाहिँ पेटन डाइभर्टले जित्यो। अनि थर्ड राउन्डमा आयो, थर्ड राउन्डमा पनि हुन्छ नि स्ट्राइकिङमा हल्का हल्का हानिरहेको थियो कि मजाले हुन्छ नि स्ट्राइकिङमा जितिरहेको थियो, किन टेक डाउनलाई जान पऱ्यो कि हुन्छ नि हल्का मिक्सिङ गरेर ट्याक्क निस्के पनि हुन्छ, त्यही टेक डाउनै गर्न खोज्ने क्या। तर त्यही भएर चाहिँ अनि पेटन डाइभर्टले चाहिँ अलि बेटर एक्सचेन्ज लियो होइन, त्यही भएर चाहिँ पेटन डाइभर्टले चाहिँ क्लियरली पछाडिको दुईवटा राउन्ड जितेर जित्यो है त। यो फाइट 29-28 है त पेटन डाइभर्टकोतिर गयो। म चाहिँ अलि हल्का डिसपोइन्टेडै छु यसको लागि, यो फिलिपे लेमाको लागि। तर हुन्छ नि यो एकदमै यङ फाइटर छ, यसले चाहिँ सिक्ला, जहाँसम्म सिक्ला होइन सिक्छ भने भर्खरै त करियर सुरु भयो, यो बल्ल सेकेन्ड फाइट कि कति सेकेन्ड फाइट त थियो है त। अब फेरि मुभ अन गरौँ होइन, अब अर्को फाइट अनि रेनाटो मोइकानो र भेनेल डेरेस। म यो फाइटबाट कस्तो मोइकानोबाट डिसपोइन्ट पनि छु, तर डिसपोइन्ट पनि छैन कि किन भन्दाखेरि होइन फर्स्ट राउन्डमा एकदमै किकहरू के भयो भन्दाखेरि यो फाइटको फर्स्ट राउन्डमा जानु थियो, फर्स्ट राउन्डमा के भइरहेको थियो भन्दाखेरि स्ट्राइकिङमा यिनीहरू थियो होइन, बेनेल डेरेसले चाहिँ बेटर लिइरहेको थियो कि हुन्छ नि किकहरू हान्ने, लो किक हान्ने, बडी किकहरू यस्तो फास्ट थियो। अनि त्यसपछि बेनेल डेरेस अलि फास्ट पनि थियो होइन, तर एन्ड मोमेन्टमा के भयो भन्दाखेरि रेनाटो मोइकानोको एउटा राइट ह्यान्ड खायो बेनेल डेरेसले, अनि सिधै के ढल्यो कि हुन्छ नि नकडाउन कि नकआउट होइन नकडाउन कि एकचोटि।
त्यो नकडाउन भयो। अनि त्यसपछि त्यो त्यसले गर्दाखेरि बेनेल डारियसले त्यो फर्स्ट राउन्ड चाहिँ पायो। अनि सेकेन्ड राउन्डबाट के भयो भन्दाखेरि सेकेन्ड राउन्ड स्टार्ट भयो, त्यसपछि अनि स्ट्राइकिङ भएर थियो, त्यसपछि बेनेल रेनाटो मोइकानोले चाहिँ टेक डाउनको लागि गयो। टेक डाउनको लागि जाँदाखेरि चाहिँ यो बेनेल डारियसको चाहिँ टेक डाउन डिफेन्स, ओहो यसको हिप्स त हल्लिँदो हल्लिन यस्तो ठुलो ज्यान के हुन्छ नि, एकदमै टेक डाउन के, टेक डाउनमा त पुरै इम्युन भयो जस्तै के, यस्तो एकचोटि पनि टेक डाउन भएन कि त्यसपछि होइन एकचोटि पनि टेक डाउनै भएन यो फाइटभरि चाहिँ। त्यस्तो खतरा के टेक डाउन डिफेन्स त रेनाटो मोइकानोले कतिचोटि गर्न खोजेको थियो टेक डाउन, तर सक्दै सकेन। यस्तो खतरा के टेक डाउनको के हुन्छ नि, स्ट्यान्ड your base भन्छ नि उसले, स्ट्यान्ड your base भन्छ नि उसले म्याकग्रेगरले के हो त्यस्तै खतरा बेसलाई स्ट्यान्डै गरेर बसेको जस्तै के त्यस्तो मैले सोचेको थिएन कि त्यस्तरी हार्दा भनेर चाहिँ। अनि थर्ड राउन्डमा पनि त्यही कहानी चाहिँ त्यही भयो कि टेक डाउन गर्न सकेन, अनि स्ट्राइकिङमा चाहिँ बेटर एक्सचेन्ज पायो बेनेल डारियसले, अनि फेरि त्यही भएर चाहिँ जित्यो है त। यो फाइटमा त्यस्तो भन्ने कुरा केही छैन। यो फाइट चाहिँ होइन कार्डको सबैभन्दा बोरिङ नै होला, यो मेन कार्डको चाहिँ अलि सबैभन्दा बोरिङ फाइटै यही थियो होला क्या। त्यसपछि अनि त्यसपछिको चाहिँ यो धमाका, यो जोसुवा भ्यान र ब्रेन्डन रोइभाल, ओहो one of the best fight in the UFC history क्या। भन्नाले मैले हेरिसकेपछि त यो लगभग बेस्ट फाइट मध्येमा चाहिँ भएछ, टप फाइभै भएछ होला कि। मैले यस्तो चाहिँ मैले फाइट चाहिँ देखेको थिएन कि। यहाँ हेर न स्ट्राइकिङ पनि 468 थ्रोन अनि 216 ल्यान्ड, अनि यसले फेरि 311 थ्रोन अनि 209 ल्यान्डेड के, यस्तो खतरा स्ट्राइकिङ यसको चाहिँ खतरा थियो कि, काउन्टर चाहिँ खतरा हानेको थियो। यो फाइट चाहिँ दुइटैलाई हुन्छ नि एप्रिसिएसन दिन्छु कि, 3 राउन्ड यस्तो ब्याङ्गर फाइट कि कसम हुन्छ नि, नो एउटा पनि टेक डाउन सर्ट गरेन दुइटैले, सबमिसन एटेम्प त कहाँबाट गर्ने, पुरै स्ट्राइकिङ के हुन्छ नि, क्या मजा आएको कि हेर्न पनि, यस्तो के यहीँबाट जित्छाम जस्तै कि नेपालमा बसी बसी जित्छाम जस्तै कि म युएसएमा सुनिने गरी कि त्यस्तो खतरा थियो कि यो फाइट चाहिँ। मलाई चाहिँ यो फाइटमा के लागिरहेको थियो भन्दाखेरि जोसुवा भने चाहिँ होइन एक महिना अगाडि चाहिँ ब्रुनो सिल्भासँग लडेर आएको, मलाई के लाग्थ्यो भन्दाखेरि त्यो एक महिना अगाडि ऱ्याङ्क पनि राम्रोसँग थिएन, कति थियो 13 हो कि 12 यस्तै कति ऱ्याङ्कमा थियो, अहिले चाहिँ नम्बर 1 कन्टेन्डर भयो कि, त्यस्तो खतरा भयो कि यो जोसुवा भ्यानको लागि। यो ट्याक्क लास्ट मन्थ हुन्छ नि, यो अगाडिको पेपरमा पनि लडेको थियो, यो पेपरमा पनि सर्ट नोटिस फाइट, ब्रेन्डन रोइभाल र मेनेल कापको फाइट हुन लाग्थ्यो, तर त्यो मेनेल काप चाहिँ पुल आउट गर्यो हल्का इन्जरीले गर्दा चाहिँ, त्यही भएर चाहिँ जोसुवा भ्यान आयो। त्यसपछि चाहिँ अब हुन्छ नि यो फाइटमा चाहिँ के भयो भन्दाखेरि फर्स्ट राउन्ड सुरु भयो है त। यस्तो खतरा थियो कि ओहो मैले कसरी एक्सप्लेन गरौँ कि, मलाई वर्डै छैन कि। फर्स्ट राउन्ड स्टार्ट भएन, अब हुन्छ नि हल्का हल्का रोइभालको हुन्छ नि यस्तो भन्यो जोसुवा भ्यानले चाहिँ कस्तो गर्दो रहेछ भन्दाखेरि आफूले पनि हान्ने हुन्छ नि, अगाडिबाट पनि हान्ने, रेन्ज हुन्छ नि, रेन्ज फाइन्ड गरेको थियो। अनि त्यसपछि ब्रेन्डन रोइभालको हुन्छ नि स्ट्राइकिङलाई पनि काउन्टर गरेको थियो कि। फर्स्ट राउन्डमा त ब्रेन्डन रोइभालले केही मिसो पारे जस्तै चाहिँ थिएन कि, एकदमै के हुन्छ नि जे हान्दा पनि काउन्टर हानिरह, अनि त्यो आफै गरेर नि हानिरह कि, पावर सट पनि हानिरह। अनि त्यसपछि हुन्छ नि फर्स्ट राउन्डमा चाहिँ नाकबाट खुन आएको आएको जस्तो जस्तो थियो क्या ब्रेन्डन रोइभालको चाहिँ। त्यसपछि त मलाई के लागेको थियो भन्दाखेरि त यस्तो नम्बर 1 कन्टेन्डर यति चाहिँ यस्तरी त नहार्नु पर्ने हो जस्तै लागेको थियो हुन्छ नि। ब्रेन्डन रोइभाल चाहिँ एकदमै राम्रो फाइटर हो नि त, मलाई कमब्याक गर्छ जस्तो चाहिँ लाग्यो। तर हुन्छ नि अब फर्स्ट राउन्ड चाहिँ त्यसरी भयो होइन, बेटर एक्सचेन्ज पायो होइन, चटक्का जीवलाई लगभग सबै चिजलाई काउन्टर हानिरहेको थियो। अनि त्यसपछि आफूले पनि स्ट्राइकिङ हानिरहेको थियो, त्यही भएर चाहिँ उसो फर्स्ट राउन्ड चाहिँ अलि हुन्छ नि लगभग मैले जसो भएन चाहिँ दिएको थिएँ, तर राउन्ड चाहिँ अलिक क्लोजै थियो। किन भन्दाखेरि दुइटैको भोल्युम चाहिँ खतरा थियो कि हुन्छ नि, ब्रेन्डन रोइभालको भोल्युम चाहिँ खतरा थियो कि, हान्यो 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 हान्यो, स्मल स्मल सर्ट भए पनि हानेको हाने कि, ज्याब हान्छ कहिले यता खुट्टाले किक हान्छ यताउता हुन्छ नि, हो त्यस्तो चाहिँ हानेको थियो कि। क्या मजा आउने कि त्यो हेर्न पनि, मलाई त सोच्दा पनि क्या रमाइलो लागेको थियो कि। मैले 2-3 चोटि चाहिँ हेर्छु कि यो फाइट होइन, अरू चाहिँ मैले यो उसमा अरू फाइट चाहिँ हेरेको थिइनँ, तर यो फाइट चाहिँ मैले 2-3 चोटि हेरेको कि, मलाई खतरा लाग्यो कि यो फाइट चाहिँ। अनि त्यहाँ सेकेन्ड राउन्डमा के भयो भन्दाखेरि ब्रेन्डन रोइभालले हुन्छ नि आफ्नो के हुन्छ नि स्ट्राइकिङमा के एज पायो कि हुन्छ नि, ज्याब हानेर हल्का स्लिप गरेर हल्का हल्का हानेर अलिक पावर सट पनि हानेर हुन्छ नि, जोसुवा भ्यानलाई चाहिँ हल्का के सोच्ने जस्तो मजबुर गराउने के, फास्ट के 1 2 1 2 1 2 हाने जस्तै कि 1 2 1 2 1 2 हान्ने के हुन्छ नि, अलि फास्ट ज्याब हान्छ त फास्ट 1 2 हानेपछि त अलि आउनु रेन्ज क्लोज गराउनु त अलि गाह्रो हुन्छ नि त, स्मल फाइटर हो नि त ब्रेन्डन रोइभालको त अलि हाइटै ठुलो थियो, अनि रेन्ज पनि अलि रिच पनि अलि ठुलो थियो नि त। त्यो भएर चाहिँ अलि जोसुवा भ्यानलाई चाहिँ सेकेन्ड राउन्डमा चाहिँ अब क्लोज त क्लोज भन्नाले त्यस्तो क्लोज पनि थिएन, तर उसले ब्रेन्डन रोइभालले चाहिँ यो राउन्ड चाहिँ आनन्द जित्यो, किन भन्दाखेरि यसले रेन्ज पाएको थियो कि, रेन्ज पाएको थियो र अनि त्यसपछि हल्का सर्टहरू पनि बेटर ल्यान्ड गरेको थियो। अनि सेकेन्ड राउन्ड चाहिँ उसले पायो है। अनि थर्ड राउन्ड चाहिँ मलाई यस्तो कन्फ्युज भएको थियो कि कसले जित्यो कसले जित्यो जस्तो हत्तेरिका। त्यो लास्ट सेकेन्डमा, लास्ट 10 सेकेन्डमा त्यो नकडाउन नभएको भए नि ब्रेन्डन रोइभाल यो फाइट जज गर्नलाई जजलाई मैले होइन मान्थेँ त के भन्ने, जस्तो डिसिजन दिए पनि जे डिसिजन दिए पनि नि काउन्टर गर्न सक्ने जस्तो थियो कि यो फाइट। त्यो लास्ट सेकेन्डमा उस नकडाउन नभएको भए यस्तो खतरा के होइन, उसले जोसुवा भ्यानले स्ट्राइकिङ हानिरहनु, पावर सर्ट हानिरह, ब्रेन्डन रोइभालको उस छ के भन्छ अरे भोल्युम छ, एकदमै भोल्युम छ, दुइटै रक भइरहन् हुन्छ नि एकदमै कि सोच्न पर्ने जस्तो कि भन्नाले त्यस्तो एकदमै खतरा रक भएको होइन, यस्तो खुट्टा चाहिँ जिगल हुने जस्तो रक भएको त होइन, तर हुन्छ नि हल्का रक भइरहेको थियो कि यिनीहरू चाहिँ। त्यही भएर चाहिँ यो फाइटको थर्ड राउन्ड चाहिँ जज गर्ने यति गाह्रो थियो, यति गाह्रो थियो, धन्नै लास्ट सेकेन्डमा गएर नकडाउन भयो कि। म त रेफ्रीको लागि त्यति खुसी पनि छु कि कसरी जज गर्थ्यो कि यो फाइट जज गर्न मिल्ने जस्तै थिएन कि, जसलाई दिए पनि काउन्टर गर्न सक्ने जस्तै थियो, जसलाई दिए पनि हुन्छ नि त्यसरी जित्यो जस्तो कि जसले जित्यो भन्न पनि मिल्थ्यो कि, त्यस्तो खतरावाला फाइट थियो कि। अनि जोसुवा भ्यानको चाहिँ अलिक पावर सर्टले चाहिँ यसलाई हेल्प गर्यो कि, किन भन्दाखेरि लास्ट 10 सेकेन्डमा त नकडाउन भएपछि त त्यसलाई राउन्ड नदिने कुरै हुन्न कि हुन्छ नि। अब फर्स्टैदेखि अब अर्कोले डोमिनेट हान्यो, लास्ट 10 सेकेन्डमा गएर अर्कोले एक सर्ट हानेर हल्का उसको जस्तो गरेर भने त त्यसलाई त्यस्तो मानिन्न, तर हुन्छ नि एकदमै क्लोज थियो। त्यसैमाथि अब लास्ट सेकेन्डमा गएर नकडाउन पनि आयो। त्यही भएर चाहिँ यो फाइट चाहिँ जस भने चाहिँ त म चाहिँ एकदमै खुसी छु। अब यिनीहरू यसको र प्यान्टोजाको फाइटमा कुरा गरेपछि त्यो भनौँ त के भन्छ भनेर भर्खरै के बोलेँ मलाई चाहिँ थाहा भएन है त, एक सेकेन्डलाई वर्डहरू फम्बल भयो कि। मैले चाहिँ स्क्रिप्ट लेखेर केही पनि गरेको छैन, पुरै डिस्प्लेमा छ है, मैले यो डिस्प्ले हेरेको होइन। ल त ल आयो यो को मेन इभेन्ट। मैले त यो माथिको त हेर्न पनि चाहन्न, यस्तो गरौँ त ल यहाँ जाउँ। यो फाइट आयो है त। यो फाइटमा चाहिँ म इन्ट्रान्समा हान्छु है त्यो काइकारा फ्रान्सले के गरेर आएको के यार, ए भगवान् कस्तो कार्टुनको हुन्छ नि। जितेको भए त खतरा एडिट भन्थ्यो, तर हार्यो। अन्त चाहिँ प्यान्टोजाको फेरि खतरा ओरावाला उसकै इन्ट्रान्स म्यानी म्यान म्यानी म्यान वाला थियो, त्यो इन्ट्रान्स थियो कि यसमा चाहिँ होइन, यस्तो खतरा थियो कि म चाहिँ अरावाला के हुन्छ नि, एकदमै के खतरा अरावाला के इन्ट्रान्स थियो कि यसको चाहिँ। अनि त्यसपछि जित्छ भन्ने त फिक्स थियो, फिक्स के लगभग फिक्स के, यस्तो खतरा स्ट्राइकिङ छ। अनि रेस्लिङ त भन्ने भएर टेक डाउन हानिदिन्छ अब। ओहो ल फर्स्ट राउन्ड रेस्लिङ गरेर चाहिँ म धेरै त्यस्तो ग्लेज नहाल भन। फर्स्ट राउन्डमा के भयो भन्दाखेरि फाइट स्टार्ट भयो, उत्तिखेरै हुन्छ नि स्ट्राइकिङमा एक दुईवटा पन्च हान्यो होइन पेन्टोजाले। काइकारा फ्रान्स हुन्छ नि अलिक स्ट्राइकिङ हो नि, स्ट्राइकिङ हेभी हो नि, तर पेन्टोजाले चाहिँ दुई तिनवटा सर्ट हान्यो, त्यसपछि उत्तिखेरै टेक डाउन हानिदियो कि, टेक डाउन हानिदियो, ब्याक लिइहाल्यो कि। टेक डाउन हानेर ब्याक लिएपछि त फुल कन्ट्रोलमा छ, ननिस्किन मिल्छ। अनि त्यो हुन्छ नि लेगले पनि उस गर्यो कि लक गर्यो, लेगले लक गर्यो बडीलाई, अनि सास पनि रोकिरह, अनि हल्का हल्का कनेक्ट पनि गरेर, अनि त्यसपछि यताउता मुभ गर्न लाग्यो भने चाहिँ सबमिसनको त यस्तो खतरा भइहाल्यो। अब ब्याकमा गएपछि त यसको रियर नेकेड त खतरै हो नि त, अब फिनिस गरेर पनि त्यसरी हो। अनि त्यो फिनिस त चाहिँ अझ होइन, तर यो फाइटमा चाहिँ यस्तै भयो कि फर्स्ट राउन्ड चाहिँ यत्तिकै हुन्छ नि, उसो गरेर ब्याक लिएर चाहिँ जित्यो। अनि त्यसपछि त्यसै पनि जितेको थियो। अब हुन्छ नि अलि खम्जात कोही भएको चाहिँ 10-8 राउन्ड ढुक्कै दिन्थ्यो होला कि, तर चाहिँ यो पेन्टोजालाई चाहिँ 10-9 दियो होला होइन। अथवा त्यो स्कोर कार्डको उसको मतलब पनि भएन, फाइटै फिनिस भएपछि। अनि सेकेन्ड राउन्डमा चाहिँ त्यस्तो खासै ग्राउन्डमा त भएन कि के सेकेन्ड राउन्डमा चाहिँ फाइट भइरहेको थियो। अनि त्यसपछि बेटर एक्सचेन्ज आइरहेको थियो, पेन्टोजाको स्ट्राइकिङ पनि खतरा आएको थियो होइन, त्यस्तो जाने कस्तो खतरा पावर सुट पनि हान्छ, यसको रेस्लिङ हुन्छ। त्यो भएर चाहिँ काइकारा फ्रान्सलाई चाहिँ त्यस्तो सक्सेसै पाएन कि, केही खरच पनि आजति थिएन कि पेन्टोजाको त हुन्छ नि। अनि यसको इन्डिङतर्फ जाँदा थर्ड राउन्डमा के भयो भन्दाखेरि थर्ड राउन्डमा पनि यस्तो हुन्छ नि हल्का हल्का एक दुईवटा एक्सचेन्जहरू पाइरहेको थियो होइन। काइकारा फ्रान्सले चाहिँ एक दुईवटा सर्ट हान्यो, तर हुन्छ नि पेन्टोजालाई नि हानेको थियो, तर हुन्छ नि टेक डाउन गरिदियो। टेक डाउन गरिदिएपछि ट्याक्क फेरि ब्याक सिक्योर गरिहाल्यो। अनि त्यसपछि लेग लक हानिहाल्यो, लेग लक भन्नाले लेगले के बडी लक हानिहाल्यो। त्यसपछि चाहिँ अनि यत्तिकै हल्का उस हुन्छ नि एक दुईवटा सर्टहरू हानेको थियो। त्यसपछि चाहिँ मैले एक्कासी पेन्टोजाले हुन्छ नि लेफ्ट हातले चाहिँ ट्याक्क उसलाई के घाँटीलाई समातिहाल्यो कि। त्यसपछि काइकारा फ्रान्सले चाहिँ बहुत कोसिस गरेकै हो है, यस्तो भइरहेको थियो होइन, एकचोटि हात निकाल्छ हुन्न, दुईचोटि हात निकाल्छ हुन्न, त्यसपछि फेरि यताउता ट्याप गर्न खोजे जस्तै गर्छ तर हुन्न, त्यसपछि फेरि एकचोटि गर्छ हुन्न, त्यसपछि चाहिँ अनि अर्कोचोटि गर्दा चाहिँ होइन पेन्टोजाले चाहिँ अलि यतातिर आफ्नैतिर लग्यो। त्यसपछि चाहिँ अब के गर्ने, गिभअपै गर्नु पऱ्यो कि सुत्नै पऱ्यो। अब त्यो लास्ट मोमेन्ट आएर चाहिँ अब ट्याप आउट हान्यो, अनि त्यसपछि पेन्टोजा जित्यो। पेन्टोजाले जितेर हुन्छ नि खुसी पनि भएर यस्तो कोल्ड भएको थियो नि, यसको अरा खतरा थियो, ब्राजिलियनहरूको ओरा त खतरा हुन्छ कि, तर मेन इभेन्टको चाहिँ मैले कुरा गर्दैन है त। ब्राजिलियनको हुन्छ नि यस्तो अरा खतरा आयो कि पेन्टोजाको अरा आएको कि एकचोटि स्माइल पनि गरेन कि जितेपछि, एकै हुन्छ नि कोल्डवाला कि यस्तो जुरुक्क उठ्यो अनि त्यसपछि यो उसमाथि केजमाथि चढ्छ अनि के गर्छ पेन्टोजालाई चाहिँ मैले मान्छु कि गोटै हो कि हो उसको फ्लाइवेटको चाहिँ गोटै हो कि। अब यस्तै थियो। अब यो 370 त यस्तो राम्रो पेपर थियो है हुन्छ नि, 316 315 यस्तो ट्र्यासहरू हेर्दै आएको मान्छे 317 चाहिँ एकदमै जन्नत आए जस्तै क्या, मेन इभेन्ट बाहेक सबै जन्नत आए जस्तै कि। मेन इभेन्ट पनि नराम्रो त होइन, तर उनले चाहिँ खोजेको भएन कि। मलाई चाहिँ इलिया टोपुरियालाई चाहिँ बहुत रिस उठेको कि, मेरो एक दिनको पुरै हुन्छ नि पिस जो यसले छिनिदियो कि, त्यस्तो खतरा के छ। ल अब यो भिडियोलाई चाहिँ यति नै होइन, यही थियो रिक्याप। मैले चाहिँ उसको चार्ल्स र इलियाको चाहिँ मैले भोलि बनाउँछु त्यो भिडियो होइन, एकदमै त्यसको लागि चाहिँ एउटा फुल भिडियो चाहिँ चाहिन्छ कि, त्यही भएर चाहिँ म अहिलेको लागि चाहिँ यति भन्दै ल बिदा हुन्छु। ल सबैलाई हस्त छ नेपाल, ल फलो गरेर नबिर्सिनु है, मैले लिङ्क चाहिँ राखिदिन्छु यताउता।